फेरि पनि welcome छ सबैजनालाई मेरो भ्लगमा। आज चाहिँ कहाँ जानु लाग्यो भन्दाखेरि चाहिँ म चाहिँ सोहनको घर जानु लाग्यो। अनि सोहनसँग उसको कोट र प्यान्ट लिन जानु लाग्यो। भोलि के भन्छ त्यसलाई, भोलि पार्टी छ अरे कि उसको, अनि त्यहीँ जानु लाग्यो। अहिले पछि भेटौँला बाटोमा। आज चाहिँ टक्क तल आएको, अनि तल आएपछि चाहिँ के भयो, के स्पेसल रहेछ भन्दाखेरि चाहिँ हाम्रो मल्टी ट्यालेन्टेड बाबाले चाहिँ चप बनाएको छ, तर खाँदा चाहिँ खाँदिनँ मैले है। ल, अहिले भेटौँला सोहनको घर गएर। साधन चाहिँ भर्खरै पाइसकेको छ मैले होइन। अब चाहिँ म सोहनको घर जान लाग्यो। सोहनको घर गएपछि भेटौँला होइन। अनि त्यसपछि अब कता चिप्लेढुङ्गातिर गइन्छ होला कपडा लिन, त्यति बेला भेटौँला। ल है, म चाहिँ भर्खर सोहनको घर आएर बसेको थिएँ, चेनै नखुलेर मोबाइलै ननिक्लेको कि औडा, अनि भर्खर भर्खर निक्ले मोबाइल। अनि त्यसपछि चाहिँ अब सोहन र म चाहिँ चिप्लेढुङ्गा जान लाग्यो कोट र प्यान्ट लिन। ल, त्यहीँ गएपछि भेटौँला। हामी चाहिँ आइसकेको छौँ रत्न इम्पियर भन्नेमा। अब चाहिँ हामी किनेपछि भेट्छौँ। यहाँ रहेछ है। ल, के के कुरा हुन्छ अहिले पछि भन्छु।
कपडा लिन थियो।
अहिले पछि भेटौँ ल। हामी चाहिँ भर्खरै निक्लिसकेको छौँ कपडा सपडा लिएर। के अरे, अनि थम्बनेल खिच्ने भनेको कोट लगाएको केटो त पुरा ट्रायल रुमभित्र छिरिदिइहालेको कि। अनि हामीले चाहिँ रोशनी स्पट हानिदिरहेको यहाँ। रोशनी हाम्रो साथी हो है। म एकचोटि फेरि खिच्छु है। यो चाहिँ हाम्रो रोशनी है। अहिले त कपाल स्ट्रेट गरेर तर झन् केटा जस्तो देखिएछ। त्यही हो।
तर यसमा चाहिँ कर्ली नै हो, त्यस्तै हो।
ल, तपाईँहरूलाई पनि कोट प्यान्ट सर्टहरू किन्न मन छ भने रत्न इम्पिरियल केमा आउनुहोस् है। यहीँ यो ट्रेड मलको साइडमा रहेको छ। ल, अहिले पछि भेटौँला। हामी चाहिँ अब मेरो घर जान लाग्यो, सोहनलाई घर पनि नपुऱ्याइकन मेरो घर जान लाग्यो, किनकि सोहनलाई चाहिँ चप खुवाउँछु भन्थेँ मैले अस्ति नै। अनि आज चाहिँ पकाउनु भयो बाबाले, त्यही भएर यसो सोहनलाई होइन अब चखाइदिनु पऱ्यो। अनि एउटा कुराकानी हुन्छ नि त हाम्रो।
भास्कर मेमोरियल।
भास्कर मेमोरियल स्कुल आइसकेको छ हाम्रो। यो पुरानो स्कुल हो है। यस्तो भास्कर मेमोरियल स्कुल पढ्नुहुन्न केटा, यो जे पाइ त्यही स्कुल चाहिँ पढ, कलेजमा पढ है केटा। कलेज चाहिँ जे पाइ त्यही छ, त्यहाँ पढ्यो भने तिमीहरू फेल हुन्छ सबजना। त्यही भएर अलवेज पश्चिमाञ्चल, पश्चिमाञ्चल पढ्नु। पश्चिमाञ्चल बवाल हो त होइन। अब पश्चिमाञ्चल पढ, अनि खतरा मार्क्स ल्याएर बोर्ड्स पास गर, अनि लाइफ बन केटा हो। हामी चाहिँ अब एउटा स्कुटर छोड्न जान लाग्यो, अनि एउटा स्कुटर छोडेर अर्को स्कुटरमा आउनु लाग्यो। अहिले पछि भेटौँला त्यहाँ पुगेपछि। पकाइदिनु न, के हुन्छ? हजुर, के भनेको? लिएर आउने? खै के हुन्छ? चटपट खाने रे। ल, चटपटै खानुपर्छ अब, म त खान्न अब, त्यही हो। हामी चाहिँ मणिपाल जान लागेको स्कुटर पुऱ्याउन, अनि म किरणको स्कुटरमा आउनु लागेको। त्यही हो। अब चाहिँ स्कुटर पुऱ्याएपछि किरणको स्कुटरको पछाडि प्यासेन्जर भएको देखाउने छु। अरू त केही नै छैन, आजको दिन यस्तै हुन्छ होला। आजको दिन खै अब आफ्नो साधन भए पो कता कता जानु हुन्थ्यो। यस्तै छ, अर्को साधन लियो बस्यो, एकछिनको रमाइलो यहीँ यहीँ गयो, अरू त केही छैन। अब आफ्नो साधन दसैँमा किन्ने हो, किनेपछि चाहिँ डेन्जर रैला बनाउँछु केटा हो। फिक्स डेन्जर धेरै प्लानहरू चाहिँ डेन्जर धेरै अहिले मेरो सोचहरू चाहिँ। अनि त्यही हो, हाम्रो किरणले दसैँ हान्छ। अरू त केही छैन ल। अब मणिपाल हो के अरे पुऱ्याउने, मणिपाल पुऱ्याएपछि अब यसो हेलमेट सेलमेट चाबी साबी छोडिदिन्छु त्यहाँ, अनि किरणको पछाडि बसेर घरतिर चल्दिस। हामीले चाहिँ स्कुटर दिइसकेको छौँ यहीँ मणिपालमा।
बाबाको साथीको स्कुटर हो। अब चाहिँ एकछिनमा अब घर पुगेपछि भेट्नुपर्छ। ए चटपट किन्न छ साँच्ची, बिर्सेको। अब चटपट किन्ने हो यहीँ अनमोल चटपटबाट, अनि केटाहरूलाई खुलाइदिने हो। आफू चाहिँ खाने होइन, डाइटमा बस्ने, पातलो भएपछि डेन्जर खाने हो, पातलो भएपछि ह्यान्डसम हुनुपर्छ, अनि ह्यान्डसम भएपछि एउटा गोल छ कि मेरो सिग्मा बोय। हामीले चाहिँ चटपट लिइसकेको छौँ। यहाँ चाहिँ यहाँको के फाइदा छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ 100 रुपियाँमा यत्रो धेरै चटपट पाइन्छ कि, त्यही भएर यहाँ आउनुहोस् सबैजना होइन। अरू ठाउँ कहीँ पनि नखानुहोस्, टाढा भए पनि यहाँ आउनुहोस्, अनमोल चटपट फुलबारीमा रहेको। अनि त्यही हो, घर गएर भेटौँला।
उयो अप्ठ्यारो पो भयो त के हो?
तामाङ मोटा के।
म पातलो हुँदैछु, त्यही भएर। अनि
उयो म त झर्न लाग्यो।
अलि पछाडि जाउँ, अलि पछाडि जाउँ कि झला।
यस्तै छ अब, एउटा साधन छ।
भएको एउटा साथमा।
भएको एउटा साधन हो। सोहनसँग साधन छ, तर सोहनले साधन निकाल्दैन।
साधन घर राखेन कि दोस्त।
घरमा छैन।
अहिले त कहाँ छ त नि?
भयो नि निकाल्छौ।
घाम लाग्यो।
घाम होइन, पानी पऱ्यो पछाडि।
हो, सरङकोटतिर औ, सरङकोटतिर।
हो त।
ड्राइभर त।
हो दोस्।
किरण किन आत्ति आत्ति चलाए जस्तो त।
ए म यहाँ बस्ने मिलेन कि।
गाह्रो छ केटा हो। Sigma boy. Kiran Acharya rider है, हाम्रो इन ड्राइभ हो कि दोस्त।
अस्ति नै नि इन्टरभ्यू दिएको नि सब हाँस्थ्यो होइन क्लासमा।
तिमीले ल्याएनौ कि दोस्त, तिमीले दियो यार।
के तिमीहरू क्लासमा भ्लग हेर्छ क्या?
अँ, कम्प्युटर सर आएको थिएन कि अनि भ्लग हेरेको।
वेदर चाहिँ खतरा छ है।
क्लासमा धन्न टिभी फुटेको नि टिकटकमा।
ए काकाले के गरेको होला है?
बिहान भन्छु।
त्यस्तो आत्तिएर गइदिरहेको आफै ढोकेको मलाई जस्तो लाग्यो कि।
काकाले के गरेको होला यार? अलि एउटा केटा के भयो दोस्त?
के भयो यार
तामाङ भास्कर अगाडि अडियन्स तामाङ भास्कर।
अडियन्स धेरै ट्र्याक।
दोस्त सोहन के भन्दै थियो? सोहनले लजायो भ्लगमा है, अब गाह्रो छ होइन।
होइन, गाह्रो कि भ्लगमा भन्न मिल्दैन नि दोस्त।
ए हो केही भन्नै मिल्दैन दोस्त। ए
त्यस्तो भन्यो भने झ्याउ हुन्छ नि दोस्त, तिमीलाई पनि थाहा मेरो अवस्था। अवस्था भन्दा नि मलाई गाह्रो पर्छ।
गाह्रो पर्छ सबैलाई जिन्दगीमा, कसलाई गाह्रो पर्दैन होला दोस्त भन न।
होइन नि, कसलाई पर्दैन यार दोस्त। ए धन्न ठोकिदिएको।
ए किरणले झन्डै पैसा कम गरिदिएको किरणलाई, 50 रुपियाँको राइडलाई 20 रुपियाँ।
ए किरण। ल भास्कर स्कुल आयो, इन्द्र म्याम भेटेको आज।
भास्कर स्कुल Indra ma'am, Indra ma'am sigma हो। त्यही हो।
सिग्मा बोइमा अडियन्स ट्र्याप भयो।
नाच्ने यार, अहिले मन्जु कस्मेटिक अङ्कलले दिन्छ
अस्ति को हो भन्दै दियो यार डेन्जर।
हेलो अङ्कल, हेलो चुप्पा तपाईँलाई। त्यही हो केटा हो ल। Sigma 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 big mart है, बिग मार्ट आऊ है सबैजना सपिङ गर्न, अरू कहीँ नआऊ। कि प्रिन्स कि प्रिन्स किरानामा आऊ है केटा, प्रिन्स किरानामा, प्रिन्स किराना भनेको आफ्नो दोकानमा बवाल हो।
सब ठाउँको प्रमोसन गरिदियो, यसको गर्यो। ए भास्कर म्याम फेरि भेट्यो यार, अघि नै भेट्यो।
ओए ओए फेरि भेटेँ दोस्त, यो चुत्तर। ए अब के होइन दोस्त, यस्तै हो। अहिले भेटौँला। हामीले चाहिँ सोहन अरेललाई छोडिसकेको छौँ, अब चाहिँ हामी घर जान्छौँ। किरण आफ्नो घर, म आफ्नो घर, त्यही हो। म चाहिँ अब फेरि पनि दोकानको लागि सामानहरू लिन जान लाग्छु। आज चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ खै अन्डाहरू, अनि अब के के चाहिन्छ यसो मम्मीलाई सोध्छु।
अनि तिमीहरू भात खाने कि नखाने बेलुका?
म भात नखाने,
भैँसी बासी ल्याउनु हुन्थ्यो, के गर्ने, खाने कि नखाने?
म नखाने।
नखाने छ भने चाहिँ भेन्टा भुटेर खान्छ। ल, एक किलो अन्डा र 10वटा चुरोट दिनु भने खुकुरी भन्।
10वटा खुकुरी चुरोट। ल ल
1700 भन्छ होला चुरोटलाई, अन्डाको कति भन्छ, 590 भन्छ कि 600 भन्छ कि।
1700। ल ल अब एकछिन तल गएर भेटौँ ल। आजको हाम्रो साधन चाहिँ यही हो। के भन्छ अरे, पानी परिरहेछ यता चाहिँ, भर्खर पानी रोकिरहेछ, अनि पानी फेरि पर्न लागेको रहेछ। अलि पछि भेटौँला। पोखराको बाटोहरू चाहिँ सबै अहिले आजकल चाहिँ राम्रो राम्रो लगेको छ। अनि त्यही हो, अब चाहिँ हामी पसल ससल गएपछि भेट्नुपर्छ। अनि म चाहिँ यसो यतापट्टि गइदिन्छु, मलाई झाडा डाइरेक्ट जान, यसो घुमिदिउँ न होइन स्कुटर पाएको बेला। त्यही हो, अरू त केही पनि छैन। एकछिनमा भेट्नुपर्छ अब। ल हामीले अन्डा र खुकुरी चुरोट सबै लिइसकेको छौँ। अब हामी चाहिँ घर फर्किन लाग्यो। अब त्यही हो, अब घर फर्केपछि भातहरू त खान्न म, सुत्छु होला म चाहिँ एकछिन। अब युट्युब सिट्युब हेर्छु अनि सुत्दिन्छु, त्यही हो। अँध्यारोमा चाहिँ यस्तो हुन्छ है। अब बत्ती गएछ क्या यतातिर। ल ल, अब भोलिको दिनमा के हुन्छ त्यो देखाउने छु। 2 दिन कति दिन, 3 दिन छुट्टी छ कलेजको। केही नयाँ भयो भने चाहिँ देखाउने छु हजुरहरूलाई। घर चाहिँ एन्ट्री हानिसकेको छु मैले चाहिँ होइन, भर्खर पुऱ्याइरहेको। अनि अब चाहिँ म सुत्छु फ्यान घन्काउँदै, त्यही हो। हामी चाहिँ जिममा एडमिसन लिन जानु लाग्यो आज। के अरे यसो अब जिम सिम जानु पऱ्यो नि त, त्यही भएर आज चाहिँ जिममा एडमिसन लिन जानु लाग्यो, त्यहीँ गएर भेटौँला। म चाहिँ कति 11 बजीदेखि सुतेको रहेछु, भात नि खाएन। अनि पानी परेर रहेछ डेन्जर ठुलो, खुल्ला खुल्ला भयो मौसम, उताबाट फेरि पानी पर्ला जस्तो भयो के अरे। के हो नि अहिले बाटोमा रेनकोट एउटा मात्र छ, त्यही हो। अरू पछि भेटौँला फेरि। हामी चाहिँ जिममा आइसकेको छौँ। यस्तै चली चली भित्रको अब चाहिँ भोलि कति 4 बजीदेखि हुन्छ अरे, 4देखि अब 1 घन्टाको मात्रै रहेछ, त्यही हो। अब चाहिँ घट्नुपर्छ। हामी चाहिँ यहीँ बसिरहेको छौँ, पानी डेन्जरै ठुलो परेको। अब पानी रोकेपछि जानुपर्छ। एउटा मात्र रेनकोट छ, पानी रोकेपछि अब कता हुन्छ, बजार गइन्छ कि घर गइन्छ देखाउने छु। हामी चाहिँ जिमबाट बाहिर निक्लिएर हल्का हिँडेको थियौँ पानी रोकेर, अनि फेरि हल्का अगाडि जाने बित्तिकै पानी डेन्जर ठुलो पऱ्यो क्या। अब फेरि रोकेपछि हिँड्छौँ होला हामी अगाडि, खै कहाँ जाने हो जाने तर थाहा छैन। यसो बजार डुलिदिउँ भन्दा चाहिँ घर बस्दा बस्दा झ्याउ लाग्ने कि के गर्ने के गर्ने हुने रहेछ। अनि भोलि पनि छुट्टी छ अझै, झ्याउ लाग्ने कि। अब चाहिँ त्यही हो, हामी चाहिँ पानीमै चल्दिन लाग्यौँ, झ्याउ लाग्यो। 1 घन्टा जति बस्यौँ होला यार है, त्यही भएर पानीमै अब चाहिँ रेनकोट किन्न जानु लाग्यो। रेनकोट किन्ने ठाउँ पुगेपछि देखाउने छु हजुरहरूलाई। हामीले रेनकोट पनि किनिसकेको छौँ। अब चाहिँ टावेल किन्न लाग्यो जिमको लागि। अब चाहिँ एकछिनमा भेट्नुपर्छ, त्यही हो। हामीले चाहिँ टावेल किनिसकेको छौँ, अनि टावेल किन्यौँ। अब चाहिँ हामी खै कता जानु लाग्यो अब मलाई पनि थाहा छैन। अनि अब चाहिँ हामी खै बजार घुम्छौँ कि के घुम्दैनौँ थाहा छैन, जता पुग्छौँ त्यतै जाने हो। स्कुटरमा पेट्रोल छैन, अब स्कुटरमा पेट्रोल हाल्न जानु लाग्यो। अनि खै कता जाने कता जाने भयो। डेन्जर भिड छ होइन। खै मान्छेहरू चाहिँ खै कता कता फोनमै बिजी भएर हिँड्छ के अरे। अब के भन्ने, अब हामीले केही भन्न मिल्दैन, त्यही हो। अरू त त्यस्तै छ। अब एकछिनमा भेटौँला, कता पुगिन्छ त्यतै। हामी चाहिँ पेट्रोल हाल्ने ठाउँमा आइसकेको छौँ। त्यस्तो साह्रो भिड चाहिँ छैन, छिटै हालिन्छ होला, त्यही हो। अरू त केही पनि छैन, यस्तै छ पोखराको हलचली। ल पेट्रोल हाल्छ कुरा गरौँ न। पेट्रोल पनि हालिसकेको छौँ। अब चाहिँ हामी कता जान्छौँ थाहा छैन है, कतै गयो भने देखाउने छु। हामीले चाहिँ मासु अनि दुध लिइसकेको छौँ। अब चाहिँ म मोबाइल गोजीमा हाल्छु, त्यही भएर केही रेकर्ड गर्दिनँ होला। ल केटा हो, आजलाई यति नै होला। हामी चाहिँ फलफुल लिनु लाग्छौँ। अनि ए हात अब चाहिँ डाइटमा बस्ने हो। 2 दिन खै कति दिन भयो डाइटमा बसेको, भात नि खाएन। अब यही फलफुल खाने बस्ने।
कति चढ्छ एक किलोमा? तल त धेरै हुन्छ भाइ, पात त थोरै हुन्छ।
हामी चाहिँ भर्खरै घर आइसकेको छौँ। अब चाहिँ म के गर्छु भन्दाखेरि सुत्छु होला म त। अब सुत्छु भन्नाले नि अब एकछिन के गर्छु, अब म एकछिन फ्यामिलीसँग टाइम स्पेन्ड गर्छु। अनि त्यसपछि फ्यामिलीसँग टाइम स्पेन्ड गरेपछि एकछिन त्यति गफ गफ गर्छु अनि सुत्दिन्छु। आजको लागि यति नै हुन्छ। अब अर्को भ्लगमा भेटौँला।